एकैछिनमा रिसाइ जान्छ र एकछिनमा फेरि आफै हाँसी बस्छ।
हो ताली। हाम्रो सन्देश सरको घर आजदेखि चाहिँ स्टार्ट गर्नुभएको छ उहाँले। अनि घरभन्दा फर्स्टमा चाहिँ किचन बनाउनु हुने अरे उहाँले होइन। अनि आज उहाँको किचन बनाउने खेताला धम्माधम भइरहेको छ।
बाँस फुटाउनु पाँच थरबाट बोलाएको, बाँस फुटाइँदैछ होइन।
भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा कुरा भन्न चाहन्छु, मेरो साथीको चाहिँ च्यानल बिग्रेर उसले सहयोग मागिरहेको छ होइन। हजुरहरूले उसको थोरै कुरा सुनिदिनु होला अनि सपोर्ट गरिदिनु होला है त।
नमस्ते सबैजनालाई। भ्लगर चाहिँ के कारणले चाहिँ यति दिनसम्म चाहिँ आइरहेको थिएन भन्ने कुराहरू तपाईँहरूलाई म सर्टकटमा भन्नु आएको। मेरो चाहिँ हजुरहरू च्यानल चाहिँ किन चाहिँ एकदमै इनएक्टिभ छ भन्दाखेरि मेरो चाहिँ फोन अस्ति त्यो पानीमा झरेको कारणले हुन्छ नि, लाइक आज चाहिँ 6 दिन भइसक्यो, अनि त्यही भएर भिडियोहरू चाहिँ मेन गरिन आएको। त्यो के भयो भन्दाखेरि हजुरहरू त्यो मैले त्यो जिमेलको पासवर्डहरू टोटल्ली भुलेँ होइन, त्यही भएर चाहिँ त्यो च्यानलमा चाहिँ मैले बचाएर पनि भिडियो हाल्न नसक्ने भएँ। सो त्यो मैले च्यानल चाहिँ छोडिदिइसकेँ र तपाईँहरूलाई एउटा इन्फर्मेसन के दिन आएको भने अर्को मैले च्यानल क्रिएट गरेको छु होइन। तपाईँहरूले फेरि अगेन एकचोटि होइन आएर ह्यान्डसमको च्यानल भिजिट गरिदिनु होला अनि सब्सक्राइब गरेर जोडिनु होला। त्यही हो।
ल है नमस्ते सबैजनालाई, स्वागत छ आजका मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ। अनि आज चाहिँ हजुरहरू के छ भन्दाखेरि हाम्रो सन्देश सरको घर आजदेखि चाहिँ स्टार्ट गर्नुभएको छ उहाँले। अनि घरभन्दा फर्स्टमा चाहिँ किचन बनाउनु हुने अरे उहाँले होइन। अनि आज उहाँको किचन बनाउने खेताला धम्माधम भइरहेको छ। यहाँ चाहिँ माटो ओसार्ने कार्यक्रमदेखि लिएर आज छानोदेखि लिएर सकेसम्म बेरा पनि लाउने कोसिस छ होइन। अनि हामी धेरैजना छौँ यहाँ चाहिँ, अनि मिलेर हामी गर्दैछौँ। हाम्रो सन्देश सरले पनि मेरो घर बन्दाखेरि धेरै हेल्प गर्नुभएको थियो, 20-21 दिन खटिदिनु भएको थियो। त्यही कारणले गर्दाखेरि मैले पनि यसो खेतालाको चाहिँ नाम मात्रै हो, काम गर्नु चाहिँ छैन होइन, तरै पनि यसो उपस्थित चाहिँ म पनि भएको छु। अनि सबैजना हामी फ्यामिली नै छौँ, किनभने घर हाम्रो नजिक नजिक हाम्रो सन्देश सरको यहाँ छ, अनि मेरो यहीँ जोडेर मेरो यो यति सिमाना। अनि यहाँ चाहिँ सन्देश सरको घर धमाधम बन्दैछ हजुरहरू। यो चाहिँ किचन हो उहाँको, अनि यता चाहिँ घर छ। अनि हाम्रो सन्देश सर एकदम इमान्दार मेहनती हुनुहुन्छ है, साह्रै एक्टिभ ट्यालेन्ट पनि हुनुहुन्छ, हरेक दुःख सुखमा हेल्प गर्नुहुन्छ हामीलाई। अनि उहाँको गुण मनैमा छ। सो अब हामी धेरैजना छौँ आज। बाँस फुटाउनेमा चाहिँ हुनुहुन्छ हाम्रो पाँच थरबाट हुनुहुन्छ हाम्रो। हेलो कान्छा, के छ खबर?
हजुर।
आज कता हुनुहुन्छ, के छ विशेष भनिदिनु पर्यो।
बाँस फुटाउनु पाँच थरबाट बोलाएको, बाँस फुटाइँदैछ होइन।
हजुर।
अनि
आज कस्तो बन्ने हो त सन्देश सरको घर, कस्तो बनेको हेर्न चाहनुहुन्छ तपाईँ?
म बाँसको घर यस्तै हो होइन।
हजुर। हजुर।
नराम्रो भयो भने राम्रो भइहाल्छ होइन।
हजुर।
राम्रै बनाउने कोसिसमा हो,
आशा छ। अनि तपाईँको बनाउँदाखेरि पनि हामीलाई पनि निम्तो दिनु पर्यो है।
हस् हजुर।
सोल्टिनेलाई के भन्नुहुन्छ? धेरै सोल्टिनेले हेर्नुहुन्छ भिडियो।
हो र?
हजुर या।
साँच्चै?
हजुर के भन्नुहुन्छ सोल्टिनीहरूलाई?
सबै सोल्टिनीलाई म जस्तो यसरी श्रमदान गर्नु, सहयोग गरौँ मान्छेलाई, आफ्नो सानो समयले अरूलाई खुसी मिल्छ भने होइन, त्यति भन्न चाहे।
वा मिस्त्रीज्यू।
यस भन्नु न।
अब यसलाई भरे उयो हुँदैन?
हुँदैन।
भरे अनि यसरी धुलोमा खेलेपछि
केही हुँदैन। छोराछोरीमा 1-2 रुपियाँ खर्च भएन भने के छोराछोरी हो?
ताली बजाउनु छोरो।
खर्च उन्ना हुइराख्नु,
गीत सुनेर ताली आँखामा धुलो बस्छ ला।
आखिर उन्नति प्रगति पछि गर्छ नै।
भयो।
रातभरि सन्देश सोल्टीले सिकायो हो, भोट लाउने यसरी लाउनु पर्छ हुँदैन ल। बिहान गएर चाहिँ कछुवामा भ्याप्प हालेर आऊ।
आज खेताला पनि अलिकति कम हुनुहुन्छ विशेष गरी, त्यही भएर आज चाहिँ छाना र तल माटो ओसार्नु चाहिँ सकिन्छ होला। अब यो चाहिँ उहाँको किचन मात्रै हो, घर चाहिँ कस्तो बन्यो थाहा छैन, सायद उहाँले एकदम बबालै बनाउँछ होला। यहाँ चाहिँ घर चाहिँ अब उहाँको घर स्टार्ट भएपछि अब कहिले सकिन्छ त्यहाँदेखि फाइनल भ्लग म ल्याउने छु, कसरी बन्छ त्यो सबै म देखाउने छु हजुरलाई नेक्स्ट भिडियोतिर। विशेष गरी हाम्रो ह्यान्डसम एकदम मेहनती एन्ड्रेस सोल्टीज्यू, साथमा हुनुहुन्छ हाम्रो बुवा, यता हुनुहुन्छ हाम्रो सन्देश दाजु, यता हाम्रो कोरियन बोय, यता हाम्रो कोरियन बोय, अनि यता भाउजू, धेरैजना हुनुहुन्छ है। हामी माटो ओसार्ने कार्यक्रम भइरहेछ। कस्तो घर बनियोस् भन्ने चाहनुहुन्छ हौ मालिकको? कस्तो घर बनिने हो त कान्छा आज? सन्देश सर घर कस्तो बन्ला आज? राम्रोमा सुन्दर।
एकदम सुन्दर
तपाईँ श्रम गरिराख्नु भएको छ कि पैसामा?
श्रमै होला नि, मिङ्गल।
सिङ्गल कि मिङ्गल तपाईँ?
कहाँको बिहे गर्नुभएको छ? कहाँको बिहे गर्नुभएको छ? लिम्बुनी हो?
नेपालकै।
कडा हुन्छ र त लिम्बुनी सोल्टिनीहरू त होइन?
कडा होला नि अब खै।
कतिको गाली खानुहुन्छ श्रीमतीज्यूको?
गाली त
आज के खाइन्छ खेतालामा?
आज पनि गाली नै खाने हो खेतालामा। आउँदो रहेछ मलाई।
यस पाल्नु हुँदो रहेछ लिम्बुनी। यस यस हेट।
आउँदो रहेछ नि।
यस लभलीको।
प्याट्टै दुईटा निकालिदियो नि त नि एउटा।
यस। के हुँदैछ हौ यहाँ चाहिँ खेतालाहरू त लु हेर।
50 रुपियाँ निकाल, म 50 निकाल्छु लु कान्छा चिसो।
पुरा उदाएर बसेर हल्लाइदिएछ है।
आम्मा चिसोको वार्ता।
1000 रुपियाँ यस्तो हल्लाइदिएको त बुढा मान्छे त के भन्छ पुरा गीत पो गाउने भइहाल्छ त।
नआउने मुखमा सरसर आउँछ।
पुरा गीत गाउने। लोभ त गर्छ बुढो, मलाई बोलाउनु पर्छ भनेर त्यो अहिले उधै झर्दैन सुक उयो हाम्रो घरतिर दिनै पर्छ नि।
त्यो 50 निकाल, म 50 100को खाइहालौँ।
खाइहाल्नु।
अहिले म जान्छु
छ नि, लोभ त गरेर राखेको छ नि, त्यसै छ, लोभ गर्यौ नि,
लोभ गरे पनि त्यसले भेटेन नि,
लोभ गरेछ।
निर्मला
आनन्द निक्लिरहेछ।
निर्मलाले त्यो
एकैमा एकैछिनमा रिसाइ जान्छ र एकछिनमा फेरि आफै हाँसी भयो।
साइला।
आजको खेतालाहरू गफमा मस्त हुनुहुन्छ, कोही जुम्रा हेराइमा।
मेरो हात बचाइहाल्यो।
ए हो,
ए पहिलाको लभ स्टोरी सुरु हुँदैछ हो।
आयो उता पोखी कतिचोटि ल्याउँछु यो।
आधी हुरी आउँदा म बन्छु तिम्रो छहारी। ए हेरिरहेछ के भन्नु आँट्यो भनेर होइन। टोलायो टोलायो टोलायो, दायाँ बायाँ हेऱ्यो, झस्कियो। यतिको चाहिँ हुनु पर्यो है हजुर। हेर्नु त हाम्रो सेविका लिम्बुजीले चाहिँ एकदमै मेहनत गरेर चाहिँ स्पेसल ढाकाको साडी बुन्ने काम गरिराख्नु भएको छ।
कति मेहनती हुनुहुन्छ है।
सेविकाज्यू कसरी गोटा बेच्नुहुन्छ हजुरले?
5000।
कस्तो बुट्टा लगाइरहनु भएको छ हजुरले, देखाउनुहोस्।
यहाँ देखाइदिनु न।
देखिरहनु भएको छ।
म चाहिँ यस्तो खालको बुट्टाको बुन्छु, योभन्दा राम्रो पनि आउँछ, तर मैले छिटो मिठोको लागि चाहिँ यो बुनेको नि त। हेर्दा पातलो देखिन्छ तर यसको उयो नै त्यस्तै हो है।
के चाहिँ
यो अलिक सस्तोको हो नि त, त्यही भएर त्यस्तै खालको देखिन्छ। महँगोको हो भने चाहिँ टल्किन्छ नि, राम्रो पनि देखिन्छ, अनि पैसा पनि त्यस्तै महँगै हुन्छ।
महँगै। ताता गर्नुभएको थियो? हो ताली ताली बाहेक के आउँछ अरू गर्नु त? के के आउँछ छोरा तपाईँलाई? ताली यस्तो अरे हो साँच्ची आउँदा कान्छी केटाकेटीको अगाडि चाहिँ गाली भन्दा पनि माया गरेर हुनुपर्छ अरे, ऊ धेरै खुसी हुन्छ अरे, ऊ सिक्छ पनि अरे क्या। ल त के गरौँ गरौँ त?
के गर्नु?
माया गर्छ गरौँ। कस्तो रियाक्सन दिन्छ हजुरहरू माया गरेर बातमा कति गर तिमीले गरेछ गर न। आहा फेरि तिमीले
के गर्ने है?
फेरि अब कुटुङ अब बा जस्तो गरौँ ल।
ल्यार बजाउँदैछ।
के अरे के फेरि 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 रुए रुए रे होइन। अब यसो
नाचिदेऊ नानी।
ताली बजाउँदै गीत गाउनु ल।
ताली बजाऊ।
देउरालीको बर पिपलमा सँगै अब बाजौँ न। के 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 के
ए त्यो त नाकमा के हो त्यो?
ल ल ल
आइया। थाहा पाइसक्यो नि त, जिस्केको भनेर नि छोलेले।
ताली ताली
ताली बजाऊ, ताली बजाऊ।
यस्तो अरे क्या।
टाटा गरिदिनु।
केटाकेटीको अगाडि चाहिँ धेरै कमेन्ट गर्नुभएको थियो हजुरहरूले नै, मैले देखेको होइन। अनि यही सिक्छ अरे क्या, यही कुरा सिक्छ अरे।
टाटा।
टाटा।
के गरेको?
No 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 no. पापा भन्नु, पापा छिटो।
एउटा हातले यसरी। हेलो। हो त्यही। हो यसरी भ्लग गर्नुपर्छ छोरा। हेलो नमस्कार सबै मेरो साथी दाजुभाइहरूलाई, मजाले पढ्नु होला साथी हो। म पनि पछि पढ्ने बेला दुइटाले होइन, एउटाले हो यसरी, एउटाले त्यही हो यसरी, हो यसरी एउटा हातले गर्नु ल। क्यामेरा धेरै नजिक नलानु न त। हेलो भन्नु, हेलो।
त्यसो नभन नि, फेरि भन्ला नि।
के बोल्ला?
अब त खेत पनि नरोप्ने भइहाल्यो।
झन् साह्रो। कसले सिकायो यो मान्छे?
ए घर बनाएर ठुलो भएको भनिदिन्छ।
अन्त त्यहीँबाट त गाँस्दै लाँदैछ।
रहेछ त।
ल है हजुर, आज अलिकति तनाव भयो मलाई के भन्दाखेरि, अनि बिहान सन्देश सरलाई पनि मैले त्यो माटो ओसार्नु चाहिँ सघाएँ होइन। त्यहाँदेखि उता चाहिँ मैले सघाउनु भ्याएन हाम्रो सन्देश सरलाई, किन भन्दाखेरिलाई चाहिँ नानी गोठालै भएन। अनि हाम्रो कान्छीले साडी बुन्नु थालेको छ, अनि नानी गोठाला बस्दा बस्दै अनि उहाँहरूले जे छानो चाहिँ हालिसक्नु भएको छ, उहाँ देख्न सक्नुहुन्छ होइन, छाना माथि हुनुहुन्छ सन्देश सर, छानो लगाइसक्यो उहाँहरूले लाउनु भयो। अनि मैले चाहिँ मुनि माटो बोक्नु चाहिँ म र हाम्रो एन्ड्रे सोल्टीले सघायौँ। अनि हाम्रो एन्ड्रे सोल्टी र कान्छा सोल्टीले चाहिँ अनि मजाले सघाउनु भयो, अझै पनि सघाइराख्नु भएको छ। अब चाहिँ उहाँहरू पनि जानुहुने अरे, किनभने फुटबल खेल्नुपर्ने छ, यहाँ गेम हुनेवाला छ हाम्रो चाहिँ, टोली स्तरीय हुने रहेछ। अनि भोलि खेल्नु जाने अरे केटाहरू सबैजना। मलाई पनि जाउँ भनेर चाहिँ भनेको थिएँ, तर म चाहिँ दर्शकमा, किनभने म चाहिँ फुटबल खेल्नु त पहिला निकै खेलेको, अब राम्रै खेलिन्थ्यो हजुर, त्यो फुर्केको होइन कि लास्ट राम्रो खेल्थ्यो, स्कोरहरू पनि गरिन्थ्यो सिधा। त्यो आफ्नै दमलकोसँग खेल्दाखेरि ठुल्ठुलो गेममा चाहिँ चान्स पाइएन, यसो हल्का भाले साले गेममा त म पनि खेल्थेँ अनि चान्स पाउँथेँ, म पनि एक दुईवटा गोल त गरेकै हुन्थेँ, राम्रै खेल्थेँ। एक झमक चाहिँ उमेरमा थियो नि त, बैसामा खेलिँदो रहेछ, अझै पनि रहर त छ। अब बाध्यता व्यवहार मात्रै नभएर चाहिँ अब स्टामिना पनि छैन, तरै पनि अनुभव चाहिँ छ है अलिअलि, पेनल्टी सेनल्टी चाहिँ हानिन्छ बाहिरतिर। अनि त्यही हो, अनि भोलिदेखि टोलीस्तरीय गेम हुने रे, मेरो त चान्स पनि छैन, त्यति साह्रो मलाई गोलमा इन्ट्रेस्ट छैन, किनभने अब म युट्युबतिर लागिसकेँ होइन। अनि एउटा एउटा हुन्छ नि त मान्छेको सपना, कसैको फुटबल हुन्छ, कसैको क्रिकेट हुन्छ, कसैको भलिबल होइन, जे जेमा जे चाहना हुन्छ त्यो मान्छेलाई रोक्नु पनि हुँदैन, बरु सपोर्ट चाहिँ गर्नुपर्छ। मेरो माइला भाइ फुटबल भनेपछि हुरुक्कै, अनि ऊ फुटबलको लागि अब सपना बोकेर कुदेको छ होइन। अब नखेल के यस्तो त्यस्तो भन्नु भएन, सपोर्ट चाहिँ गर्नु पऱ्यो। त्यस्तै मेरो पनि च्यानलमा माया गरिदिइराख्नु भएको छ हजुरहरूले होइन। म च्यानल नचलाउने पनि हो, तर तपाईँले यसरी माया गर्नुहुन्छ र एकदमै खुसी लाग्छ। विशेष गरी मेरो फ्यामिलीहरू लास्ट खुसी हुनुहुन्छ। अनि तपाईँहरूको कमेन्ट चाहिँ मैले बुवा र मम्मीलाई चाहिँ सँगै राखेर पढेर सुनाउँछु है, किनभने उहाँहरू बुझ्नुहुन्न, बुवाले अलिअलि चाहिँ पढ्नुहुन्छ, मम्मीलाई चाहिँ आउँदैन, त्यही भएर बुवाहरू पनि जोसिनुहुन्छ। सबैले हामीले गीत गाएकोहरू देख्दो रहेछ भन्ने थाहा छ नि त उहाँलाई पनि। त्यही हो, त्यही भएर आज भिडियो मैले धेरै बनाउनु पाइनँ, किनभने बिहान सन्देश सरको खेताला, अनि त्यस पछाडि दिउँसो भनेको नानी गोठाला गरेर भिडियो धेरै बनाउनु पाइनँ। अनि भोलि चाहिँ अलिकति लभलीवाला भ्लग ल्याउन आँटेको छु होइन। भोलि चाहिँ हाम्रो च्यालेन्ज भ्लग आउला होइन, प्लान चाहिँ गरेको, भोलिको दिन थाहा छैन। म चाहिँ अनि गुनगुनिँदै कहाँ जाँदैछु भने हजुरहरू, मेरो घरमा वाइफाई नभएर एकदमै धेरै गाह्रो छ होइन मलाई चाहिँ। अनि भिडियो हाल्नु पनि माथि दिदीको घर जानुपर्छ। अब आशा छ अलिक रोकडा भएपछि एक दिन चाहिँ म वाइफाई राख्छु होला। अनि thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई। आजको भिडियो चाहिँ एकदमै बोर भयो, अनि हजुरहरूलाई बोर भयो होला, thank you so much. तरै पनि तपाईँले माया गरिदिनुहुन्छ। भिडियो यस्तो नराम्रो उस्तो भनेर चाहिँ त्यति साह्रो भन्नु पनि हुन्न मेरोमा। पहिलाभन्दा चाहिँ नराम्रै आउँछ भिडियो नै, पहिलाको भिडियो चाहिँ राम्रै हुन्थ्यो, मनोरञ्जन हुने टाइपको थियो। आजकल त केही छैन, तर पहिलाको जस्तो भिडियो ल्याउने नै छु म तपाईँहरूको लागि। Thank you so much. अनि भोलिको भ्लगमा जोडिनेछु हजुरसँग। सन्देश सरको पनि आज किचन आधी उधी सक्यो, अब घर स्टार्ट हुँदैछ छिटै। अनि यसरी नै माया देखाइदिनु होला। हाम्रो सन्देश सरको पनि घर अब राम्रै हुने हो। आज त किचन मात्रै हो, घर चाहिँ स्टार्ट भएको छैन। अनि thank you so much हजुरहरूलाई। अनि भोलिको भ्लगमा भेट्नेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।